सम्पूर्ण मित्रहरूलाई हामी भर्खरै जोड्नुहुने अथवा जोडिनुहुने सबै मित्रहरूलाई अत्यन्तै प्रेमपूर्वक हामी स्वागत गर्छौँ र सकेसम्म निरन्तर आउने प्रयास गर्नुहोला है। एकदमै निरन्तर आउने प्रयास गर्नुभयो भने आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, केही समय आउनुहोस्। यदि तपाईँलाई ठिक लागेन भने तपाईँले परिवर्तन पनि गर्न सक्नुहुन्छ, तपाईँको सुविधा, तपाईँको निर्णय। तर हामी यहाँनिर के गर्छौँ, यो गुरुकृपा फाउन्डेसनको रात्रिकालीन ध्यान साधनामा हामी यहाँ एकदमै पावरफुल त्यस्तो गहिरो केही पनि साधनाहरू जस्तो फिजिकल प्रयोगहरू गर्दैनौँ, किनभने यो समयमा हामीले खाना खाएका हुन्छौँ होइन, अलिकति हामी अथवा नखाएको अथवा यो बेला चाहिँ खासै त्यस्तो हेभी एक्सर्साइजहरू केही पनि हुँदैन। नर्मली हामी ब्रिथिङ एक्सर्साइजहरू गर्छौँ र अरू केही ध्यानका केही टेक्निकहरू, ट्रिकहरू अथवा हामी हाम्रो कर्मबन्धनबाट अथवा गुरु कृपा अलिकति दुई गुणा बढी, 3 गुणा बढी, 100 गुणा बढी प्राप्त गर्ने उपायहरू होइन, तौर तरिकाहरूमा हामी जान सिक्छौँ। यहाँ चाहिँ हामी यति सहज रूपमा हामी गहिरो ध्यानमा गएर आनन्द के हो, वास्तवमा भित्र नै आनन्द छ, यदि छ भने मैले त्यसलाई कसरी उपभोग गर्ने, उपयोग गर्ने, त्यो कुराहरू पनि सिक्छौँ। र एउटा कुरो के हो भने तपाईँ यो साधनामा आएर नियमित रूपमा भिडियो खोलेर यसरी हामीसँग बस्नु मात्र भयो भने कैयौँ तपाईँको नकारात्मक ऊर्जाहरू चाहिँ तत्काल बिदा हुन्छ। केही समय लाग्न सक्छ। केही नकारात्मक ऊर्जा भनेको के हो, केही व्यक्तिहरूले वर्षौँदेखि हामी नराम्रो ऊर्जा पनि क्यारी गर्छौँ, हाम्रो बडीले थाहा नपाइकन हामी त्यस्तो कुराहरू हामीसँग जोडिएर टाँसिएर बसेको हुन्छ। त्यस्ता कुराहरू पनि हाम्रोबाट शरीरबाट चाहिँ रिमुभ हुन्छ। यो कसरी हुन्छ भने हामी यहाँनिर मास हिलिङ, अनलाइन हिलिङ अथवा हामी यहाँ एकदमै इन्टेन्सनली के हुन्छ भने त्यो सबै ऊर्जाको व्यवस्थापनहरू हुन्छ, जसको कारणले त्यसले अटोमेटिकली तपाईँ यो कार्यक्रममा जोइन हुने बित्तिकै काम गर्न सुरु गर्छ। त्यसको म्यानेजमेन्ट, त्यसको सेटअपै त्यस्तो गरेको छ। जस्तो हामी एउटा कोठाभित्र कुनै सिस्टम डेभलप गऱ्यौँ, केही कुराहरू राख्यौँ, त्यो भित्र प्रवेश गर्ने बित्तिकै त्यसले काम गर्न सुरु। खास कुरो चाहिँ यो खास त्यस्तो अनौठो केही पनि होइन, बस तपाईँभित्र यदि गहिरो पावरफुल गुरु कृपा छ भने तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ, एकदम 100% सक्नुहुन्छ। तर यसको लागि के हो भने अलिकति तपाईँको गहिरो ध्यान अनि फोकस अनि अलिकति इमान्दारिता चाहिन्छ। जस्तो केही कुराहरू हामी ईश्वरसँग बार बार हामी डिस्कनेक्ट किन हुन्छौँ, गुरुसँग बार बार डिस्कनेक्ट किन हुन्छौँ भने हामी अलिकति इमान्दारिता पनि छोड्छौँ होइन। इमान्दारिता चाहिन्छ भनेको के हो भने कुनै पनि कुरालाई दुरुपयोग गर्नुभयो, जस्तो कुनै पनि कुराको दुरुपयोग गर्नुभयो भने तपाईँलाई धेरै कुराहरू चाहिँ तपाईँलाई वञ्चित गराइन्छ। त्यो सिस्टम छ कि त्यो नियम छ यस्तो। जस्तो मैले आवेशमा आएर, क्रोधमा आएर अरू कसैलाई दुःख दिने प्रयास गरेँ, मेरो जीवनमा गुरु कृपा रोकिन्छ, त्यहाँ केही हदसम्म त्यसले प्रभाव पर्छ। तपाईँलाई सुन्दा अनौठो लाग्छ, अजीब लाग्छ। धेरै साथीहरू हुनुहुन्छ जसले केही समयमा तपाईँको पहिला एकदमै पावरफुल गुरु कृपा थियो, केही समयपछि फेरि रोकियो। त्यो जोड्न फेरि गुरु नै चाहिन्छ। तपाईँले रोक्नु भयो, त्यो रोक्नुको फेरि गुरुको कुनै हात हुँदैन, हात त्यहाँनिर केवल तपाईँको पाउमा हुन्छ। किनभने तपाईँले त्यहाँ केही कर्म असन्तुलन गर्नुभयो अथवा केही कुरा गर्नुभयो, त्योभन्दा बाहेक केही गर्नुभयो भने यतिको त हुन्छ होला, यतिको त हुन्छ होला भन्ने विभिन्न मनस्थिति बनाउनु भएको छ भने त्यतिको केही पनि हुँदैन। त्यसकारण अरूको नराम्रो चाहना बन्द गरिदिनुहोस्, सबैको राम्रो होस्, सबैको कल्याण होस् भन्ने चाहनुहोस्, सबैको राम्रो होस् के। किनभने थाहा छ तपाईँलाई, सबैको राम्रो भयो भने तपाईँको त स्वाभाविक राम्रो हुन्छ। परमात्मा कस्तो छ भने मैले पहिला पनि भन्ने गरेको छु, कहिले केही पनि नमाग्नुहोस् भनेर मैले बार बार भनेको थिएँ होइन। अब केही पनि नमाग्नुहोस्, यदि कुनै मन्दिरमा जाँदै हुनुहुन्छ, कुनै तीर्थस्थलमा जाँदै हुनुहुन्छ, भगवान्सँग केही पनि नमाग्नुहोस् होइन। यो अत्यन्तै एउटा सुन्दर भनाइ पनि छ, बिन मागे मोती मिले, मागे मिले न कुछ। नमागिकन मोती पाइन सक्दो रहेछ, मागेपछि केही पनि छैन, खाली हात। त्यसकारण बिन मागे मोती मिले, मागे मिलेन कुछ। अत्यन्तै यसबाट हामीले बुझ्न सक्छौँ।
अब जो पनि हामी गुरु कृपामा जोडिने बित्तिकै एउटा कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ, सर्वहिताय सर्वकल्याण सर्वमङ्गल कार्यको लागि तपाईँले के गर्न सक्नुहुन्छ, त्यो चाहिँ गर्नुपर्छ। के गर्न सक्नुहुन्छ तपाईँले? मानौ धेरै थोक केही पनि गर्न सक्नुहुन्छ, जे सक्नुहुन्छ। पहिलो कुरा फर्स्टमा तपाईँले इन्टेन्सन, अरूको राम्रो होस् भन्ने चाहना, सुरुवात त्यही हो हैन। तपाईँको मनबाटै अरूको कल्याण गर्न पाए हुन्थ्यो, अरूको राम्रो गर्न पाए हुन्थ्यो, यो इच्छा शक्ति भित्र जगाउनुपर्छ। दोस्रो तपाईँले के सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यही, केही न केही दान अनिवार्य, यो त दान गर्नै पर्छ। केही साथीहरूले हैन आफ्नो जन्मदिनको उपलक्ष्य पारेर गर्न सक्नुहुन्छ। केही गरिब दुखी असहाय निमुखा व्यक्तिहरूलाई तपाईँले अन्नदान, फलफुल अथवा विभिन्न हैन कपडा दान के गर्न सक्नुहुन्छ तपाईँको सुविधा, आफूले सकेको सहयोग गर्ने, बस अरू केही पनि आवश्यक छैन। यसलाई तपाईँले आफ्नो हेबिट बनाउनुहोस्। जुन हामी समृद्धि ध्यान अन्तर्गत हामीले कमाएको रकमको निश्चित रकम दान गर्छौँ, त्यो पनि हामीले अभ्यास गरिरहेछौँ। त्यसै गरी हामी गहिरोसँग सम्पूर्ण देवी देवतालाई समेत बिर्सिन्छौँ, तर गुरुमा ल्याएर फोकस गर्छौँ। अब हाम्रो सम्पूर्ण आत्मिक कनेक्सन हामीले स्थापित गर्छौँ र सारा अस्तित्व सारा भगवान नै गुरु, किनभने गुरु मान्न पर्दैन, गुरुलाई देखिन्छ, गुरुलाई देख्छौँ हामी, गुरुको साकार स्वरूप छ। कुनै पनि ढुङ्गालाई हामीले मूर्तिको रूपमा हामी परिवर्तित गर्दा तपाईँलाई भित्र डाउट हुन्छ कि ढुङ्गाको पूजा गर्ने कि नगर्ने भन्ने। तपाईँ पूजा गरिरहनु भएको हुन्छ, भित्र डाउट पनि भइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवनमा हामी पुरै पुरै 100% जबसम्म लगाउँदैन तबसम्म केही पनि गर्दैन। त्यही भएर रोकिएको छ, धेरैजनाको स्थिति रोकिएको छ। यसको मतलब के गर्नु पर्यो भने बस गुरुमा हामी अन्तिम परमात्मा छ। र अन्तिम परमात्मा जब जब तपाईँ गुरुमा केही व्यक्तिहरूको असाध्यै राम्रो छ, मैले तपाईँलाई नाम नलिए तापनि तपाईँको स्थिति थाहा छ, तपाईँको अवस्था थाहा छ हैन। तर एउटा खतरा के छ भने तपाईँ त्यहाँबाट पनि फर्किने हो कि भन्ने पनि डर छ। त्यो स्थितिबाट तपाईँ अझ तल झर्ने हो भन्ने अर्को पनि खतरा छ। किनभने त्यो ठाउँ नै यस्तो ठाउँ हो, त्यहाँबाट असङ्ख्य व्यक्तिहरू फर्किनु भएको छ, त्यो ठाउँसम्म पुगिसक्नु भएको। यति धेरै गहिरो प्रेम छ, यति धेरै श्रद्धा छ हैन, अब यति धेरै भाव छ, यसलाई तपाईँले कसरी जगाउनु, यसलाई कसरी जगाउनुहुन्छ? त्यहाँ त धेरै गलत धारणाहरू आउँछ, गलत धारणाहरूले तपाईँलाई फर्काउन सक्छ। तपाईँ त्यो श्रद्धामा चुर्लुममा डुब्नु भएको छ, अझ प्रेममा डुब्नु भएको छ, त्यहाँ लिमिटेसन केही पनि हुँदैन, कुनै पनि कुराको अब त्यहाँ संविधान हुँदैन, कुनै पनि कानुन हुँदैन। तपाईँको हृदयबाट जे आयो त्यो सत्य सही हो, त्यही सत्य हो। तपाईँभित्र जे घट्छ त्यही नै सत्य, त्यही नै ठिक हो। अब कुनै पनि किताब, कुनै पनि शास्त्र, कुनै पनि ज्ञान केही पनि काम लाग्दैन, बस जे हुन्छ त्यो स्वाभाविक हुन त्यो तपाईँलाई जे घटिरहेछ साह्रै तपाईँ प्रेममा डुबुल्की मार्नुहुन्छ, प्रेममै प्रेम, अगाडि पछाडि हिँड्दा सुत्दा खाँदा बस्दा उठ्दा तपाईँको अन्नसँग प्रेम, तपाईँको हैन रुख बिरुवा हावापानीसँग प्रेम, सबैसँग प्रेम भाव आउँछ। समष्टि नै परमात्मा नै। जब तपाईँ गुरुमा मात्र तपाईँ टिक्नुहुन्न, गुरुबाट पनि तपाईँ सर्वव्यापीमा आफूलाई पनि देख्नुहुन्छ, यति राम्रो आनन्द है त। ठिक छ, अब नियमित आउनुभयो भने यहाँहरूले धेरै साथीहरूको अनुभव पनि छ, अब पछि हामी यहाँहरूको फिडब्याक पनि लिउँला है कि यहाँ आउँदा आउँदा पनि कति राम्रो भयो, गरे केही पनि छैन, हामीले केही गर्न आवश्यक पनि छैन। जब तपाईँ यहाँ आउनु मात्र भयो, यत्तिकै भिडियो खोलेर बस्दा तपाईँको लाइफमा तपाईँको यो एनर्जी बडीमा चेन्ज आयो, तपाईँको चक्रहरूमा त्यो ऊर्जाले हिट गर्न थाल्यो, हिर्काउन थाल्यो, तपाईँलाई पखाल्न सुरु गर्छ कि तपाईँलाई थाहा नै हुँदैन। त्यही भएर कस्तो व्यक्ति एकदमै नराम्रो ऊर्जालाई बोकेर आउने व्यक्ति पनि केही समयपछि चाहिँ त्यो धुलो मैले सबै पखालिँदै गएपछि आहा कस्तो आनन्द लाग्यो, म जस्तो आएको थिएँ त्यस्तै हुन्न, रहन्न, रहने उपाय नै छैन। यदि तपाईँ जस्तो आउनु भएको छ त्यस्तै रहनुभयो भने तपाईँले गरेको केही पनि साधना